देश आर्थिक मन्दीको चपेटामा परेको वर्षौं भइसक्यो। आम नागरिक बिहान बेलुकाको छाक टार्न सङ्घर्ष गरिरहेका छन्। तर देशको कानुन बनाउने सर्वोच्च थलो संघीय संसद भने कहिले कुर्सी हानाहान, कहिले नाराबाजी त कहिले राजनीतिक दाउपेचका कारण महिनौसम्म बन्धक बन्ने गरेको छ। विडम्बना के छ भने संसद बैठकमा ताला लाग्छ, जनताका मुद्दा थन्किन्छन्, एउटै विधेयक पास हुँदैन, तर माननीय ज्यूहरूको भत्ता र गाडी भाडा भने एक दिन पनि रोकिँदैन। संसद अवरोध भएर बैठक स्थगित भएको दिनको भत्ता कटौती गर्नुपर्ने आवाज सडकदेखि सामाजिक सञ्जालसम्म उठिरहेको छ, तर सिंहदरबार कानमा तेल हालेर बसेको छ। संसद सचिवालयको तथ्याङ्क र अभ्यासलाई केलाउने हो भने संसदको एउटा बैठक बस्दा मात्रै राज्यको ढुकुटीबाट करिब 7 देखि 10 लाख रुपैयाँ खर्च हुन्छ। संसदमा 275 जना प्रतिनिधि सभा सदस्य र 59 जना राष्ट्रिय सभा सदस्य छन्। संघीय संसदका पदाधिकारी तथा सदस्यहरूको पारिश्रमिक र सुविधा सम्बन्धी ऐन 2073 अनुसार सांसदहरूले मासिक तलब बाहेक प्रत्येक बैठकमा उपस्थित भए बापत बैठक भत्ता प्रति बैठक 1000 रुपैयाँ र यातायात अर्थात् सवारी भाडा प्रति बैठक अर्को 1000 रुपैयाँ, कुल दैनिक भत्ता 2000 रुपैयाँ पाउने स्थिति छ। बैठक 5 मिनेट चल्नु अघि नै नाराबाजी भएर स्थगित होस् वा दिनभरि चलेर हाजिर गरेकै भरमा यो रकम सांसदहरूको खातामा सोझै पुग्छ। नेपाली संसदको इतिहासमा संसद अवरोध गर्नुलाई विपक्षी दलहरूले सबैभन्दा सजिलो हतियार बनाउँदै आएका छन्। 2057 सालमा तत्कालीन एमाले लगातार 57 दिन संसद अवरुद्ध गरेर कीर्तिमान कायम गरेको थियो। त्यसयता पनि साना ठुला न्युमा संसद महिनौ ठप्प पार्ने रोग अझै निको भएको छैन। पछिल्लो समय 2080 र 2081 सालमा पनि सहकारी ठगी, सुन तस्करी र राजनीतिक खिचातानीका नाममा हप्तौं संसद अवरुद्ध भयो। अहिले जेनजी आन्दोलनपछि चुनाव भएर गठन भएको नयाँ सरकारको पालामा पनि संसद बैठक स्थगित हुने क्रम रोकिएको छैन। संसद अवरोध गर्ने दलका सांसदहरू पनि बैठक सुरु हुनु अघि सचिवालयको लबीमा गएर फटाफट हाजिर गर्छन्, हलभित्र पस्छन्, रोस्टम घेराउ गर्छन् र बैठक स्थगित भएपछि मुस्कुराउँदै भत्ता बुझ्न जान्छन्। विश्वका कतिपय लोकतान्त्रिक देशहरूमा संसद अवरोध भए वा सांसद अनुपस्थित रहे नो वर्क नो पे अर्थात् काम छैन त दाम पनि छैनको नियम कडाइका साथ लागू गरिन्छ। तर नेपालमा भने संसद नै नचलाए पनि सांसदहरूले मासिक पारिश्रमिक बुझिरहेका छन्। यो विकृतिलाई रोक्न र जनताको करको दुरुपयोग बचाउन अब संसद नियमावलीमै संशोधन गरेर नयाँ नियम ल्याउन अपरिहार्य भइसकेको छ। पछिल्लो समय सामाजिक सञ्जालमा नागरिकहरूले प्रश्न उठाइरहेका छन्। नोकरी गर्ने आम जनताले एक दिन बिदा बस्दा तलब काटिन्छ, मजदुरले काम नगर्दा ज्याला पाउँदैन, तर रैतीका छोराछोरीले तिरेको करबाट महँगो गाडीमा चढ्ने माननीयहरूले संसद चल्न नदिँदा पनि कुन नैतिकताले भत्ता पचाउँछन्? राजनीतिक दलहरूले जनतालाई सधैँ मूर्ख बनाउन सक्दैनन्। संसद अवरोधको नाममा जनताको पसिना बगाएर राज्यको ढुकुटे रित्याउने यो कानुनी डकैती तुरुन्त बन्द हुनुपर्छ। संसद चल्नु पर्यो, विधेयक पास हुनु पर्यो, जनताका दुःखमाथि बहस हुनु पर्यो। यदि संसद बन्द हुन्छ भने माननीयहरूको भत्ता र सुविधाको काउन्टर पनि त्यही सेकेन्डबाट बन्द हुनुपर्छ। जनताका प्रतिनिधि भनिने माननीयज्यूहरू बिना काम भत्ता बुझ्दा तपाईहरूको नैतिकताले कसरी दिन्छ? कि तपाईहरूको राष्ट्रवाद र जनताप्रतिको माया संसदको गेट बाहिरै छुट्ने गरेको छ?